नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले कांग्रेसका कारण संसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने अवस्था आएको बताएका छन्। एमाले कोशी प्रदेश सम्पर्क कमिटिले शनिबार काठमाडौँमा आयोजना गरेको युवा विचार गोष्ठीमा बर्तौलाले संसदीय राजनीतिको लामो अनुभव छ भने कांग्रेसले सत्ताका लागि नै संसद अवरुद्ध गरेको आरोप लगाउँदै यसले संसदीय प्रणालीमाथि प्रश्न सिर्जना हुने अवस्था भएको बताएका हुन्। कांग्रेसको लगातारको अवरोधका कारण मुलुकमा गतिरोध पैदा भएको र जनताप्रति संसद नै चाहिँदैन कि भन्ने भाष्य निर्माण हुने खतरा रहेको उनको भनाइ छ। उनले सत्ताको वरिपरि मात्रै घुम्ने कांग्रेसको प्रवृत्तिका कारण सदन अवरोध भएको आरोप लगाए। सहकारीको समस्या समाधान हुनुपर्छ भन्नेमा एमाले प्रष्ट रहेको भन्दै उहाँले राज्यले न्यायिक समिति बनाएर यसको समाधान गर्नुपर्नेमा जोड दिए।
1200 कतिपय सहकारीहरूमा समस्या छन्। सञ्चालकहरूको बदनियतका साथ सहकारीभित्र समस्या आएका छन्। केही हजार सहकारीहरूमा प्रश्नहरू सिर्जना भएको यथार्थ हो। नेकपा एमाले सहकारीभित्रको व्यथिति अन्त्य गर्न चाहन्छ। सहकारीमा सबै बचतकर्ताहरूको बचत सुरक्षित होस् भन्ने चाहन्छ। सहकारीमा ठगी गर्ने, बदमासी गर्नेहरूलाई कारवाहीको दायरामा ल्याउनुपर्छ भनेर नेकपा एमाले भन्दछ। यो समस्या समाधान गर्नुपर्छ।
त्यस्तै एमाले सांसद सुहाङ नेम्वाङले राजनीति एकदमै फोहोरी खेल हो भन्ने भाष्यलाई परिवर्तन गर्नुपर्ने बताए। राजनीति कहिल्यै पनि फोहोरी नहुने भन्दै उनले स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिरे व्यक्ति नै फोहोरी हुने जिकिर गरे। उनले अब सबै युवाहरू मिलेर देशको विकास र समृद्धिमा ध्यान दिनुपर्ने बताए। नेम्वाङले अग्रज, युवा र सबै एकजुट भएर राजनीतिको भाष्य बदल्न कसरी सकिन्छ त्यसमा निचोड निकाल्न लाग्नुपर्ने आवश्यकता औँल्याए। यस्तै उनले देशमा केही पनि हुँदैन, भविष्य छैन भनेर नकारात्मकता फैलाइएको भन्दै त्यो भाष्यलाई नेतृत्वले चिरेर अगाडि बढ्नु आजको आवश्यकता भएको बताए। नेम्वाङले नेतृत्वले यो वा त्यो गर्यो नि भनेर भ्रम सिर्जना हुने गरी अरे शब्दको प्रयोग गरेर हुँदै नभएको कामको बखान गर्ने प्रवृत्ति बढेकोतर्फ जोड दिँदै सत्य र तथ्यमा आधारित भएर बोल्नुपर्ने बताएका छन्।
राजनीति एकदमै फोहोरी खेल हो भन्ने जुन भाष्य छ, अब तपाईँ हामी नै मिलेर त्यसलाई परिवर्तन गरेर त्यसलाई सुल्झाएर हामी अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ। किन भन्दा राजनीति कहिले पनि फोहोरी हुँदैन, यो हामी सबैलाई थाहा छ। राजनीतिले सकारात्मक परिवर्तन ल्याउँछ, आर्थिक समृद्धि ल्याउँछ, सुशासनमा परिवर्तन ल्याउँछ, सुशासनलाई राम्रो बनाउँछ। फोहोरी त केवल स्वार्थ बोकेका व्यक्ति राजनीतिमा छिर्यो भने त्यो फोहोरी हुन्छ।
नेम्वाङले मुलुकमा नै पर्याप्त अवसर सिर्जना गरेर युवा जनशक्तिलाई स्वदेशमा नै परिचालन गर्नुपर्नेमा जोड दिए।